नमस्ते सबैजनालाई। आज चाहिँ हामी नोबेल पुरस्कार 2025 को पढ्नुपर्छ, पढौँ हैन। यसबाट चाहिँ सोधिरहेको हुन्छ क्वेसन, त्यही भएर सबै कुराहरू याद गरौँ। यसमा चाहिँ शान्तितर्फको नोबेल पुरस्कार 2025 चाहिँ एकजनालाई प्रदान गरिएको थियो। त्यो को हुन् त? मारिया कोरिना मच्चाडो है। मारिया कोरिना मच्चाडो भेनेजुएलाको ओपोजिसन पार्टीको लिडर हुन् हैन। भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारको प्रवर्धनका लागि गरिएको सङ्घर्षको लागि चाहिँ उनलाई शान्तितर्फको के त नोबेल पुरस्कार प्रदान गरिएको थियो। मारिया कोरिना मच्चाडो भेनेजुएला है त। त्यस्तै साहित्यतर्फ कसले पाएका थिए भने साहित्यतर्फ पनि एकजनाका पाए, लास्जलो क्रास्नोहोर्काई हङ्गेरी है। लास्जलो क्रोस्नाहोर्काई हङ्गेरी। उनले केमा पाएन् भने प्रलयकारी भयबीच पनि प्रभावशाली र दूरदर्शी रचनाहरूबाट कलाको शक्ति पुनः पुष्टि गरेको भनेर चाहिँ उनलाई साहित्यतर्फको विधा पुरस्कार नोबेल शान्ति पुरस्कार प्राप्त गराएको हो। अब यसलाई साहित्यतर्फ चाहिँ लास्जलो भनेर भयो। यसलाई चाहिँ हामी लाजको मर्नु भनेर याद गरेका थियौँ, यसरी गर्न नि मिल्थ्यो हैन। साहित्यतर्फ लाजको मर्नु भनेर नि हङ्गेरी। त्यस्तै भौतिक शास्त्रतर्फ कतिजनाले पाए त? तीनजनाले पाए। अब यो भौतिक शास्त्रको चाहिँ कसरी सोध्छ भने यो तीनजनाको नाम पनि सोध्छ अनि अर्को एउटाको नाम पनि राख्छ कि कुन चाहिँ होइन भनेर सोधिदिन्छ कि। अब होइन भन्नको लागि कुन चाहिँ हो जान्नु पर्यो नि त होइन। त्यही भएर तिनवटा जान्नु पर्यो कि भौतिक शास्त्रतर्फको लागि चाहिँ जोन क्लार्क बेलायत होइन, जोन क्लार्क बेलायत भयो। त्यस्तै Michael Devoret France, Michael Devoret France, अनि जोन मार्टिनस अमेरिका है। ल जोन दुईटा छ होइन, एउटा क्लार्क भयो, एउटा मार्टिनस भयो, एउटा बेलायतको एउटा अमेरिकाको भयो होइन। जोन क्लार्क चाहिँ बेलायत, जोन मार्टिनस अमेरिका। अर्को भनेको माइकल डेभोरेट फ्रान्स छ होइन, तीनजना छ, माइकल डेभोरेट फ्रान्स छ। त्यो तिनवटा याद गर्नु पर्यो। अनि अर्को कुन चाहिँ होइन भनेर एउटा अप्सनमा आउँछ, त्यसलाई चाहिँ हटाउनु पर्यो कि होइन, अथवा यो तीन मध्ये कुन हो भनेर आउन पनि सक्छ, एउटाको मात्रै नाम लेख्न सक्छ, अरू तिनटै अरू अप्सन दिन पनि सक्छ होइन। त्यही भएर भौतिक शास्त्रको कतिजनाले पाएको थियो भन्न पनि सक्छ, कतिजनाले पाएको थियो त तीनजनाले। यस्तै क्वान्टम मेकानिक्स सम्बन्धी अनुसन्धान गरेकाले चाहिँ उहाँले भौतिक शास्त्रतर्फको के त नोबेल पुरस्कार दिएको हो होइन। अब अर्कोमा जाउँ हामी रसायन शास्त्रतर्फ। रसायन शास्त्रतर्फ पनि कतिजनाले पाए त? तीनजनाले पाए। हेर्नुहोस्, भौतिक शास्त्रमा चाहिँ जोन क्लार्क, माइकल डेभोरेट र जोन मार्टिनले पाए भने अनि रसायनतर्फ चाहिँ कसले पाए त? सुसुमु कितागावा जापान होइन, सुसुमु कितागावा जापान एउटा, Richard Robson Australia, John Martinis America. John Martinis चाहिँ फिजिक्समा पनि छ अनि रसायन शास्त्रतर्फ पनि छ, दुईटै याद गर्नु पर्यो होइन, अमेरिकाको। अनि त्यसपछि Susumu Kitagawa Japan, Richard Robson Australia होइन। केमा पाएका हुन् भनेको त मेटल जैविक फ्रेमवर्कहरूको विकासका लागि उनले रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 2025 पाएका हुन्। त्यस्तै चिकित्सा शास्त्रतर्फ कतिले पाए त? तीनजनाले पाए। को को? Mary E Brunkow America, Mary E Brunkow America, Fred Ramsdell America, Fred Ramsdell America, त्यस्तै सिमोन सागागुची जापान। केमा पाए भने शरीरको प्रतिरक्षा प्रणालीभित्र नियामक टी कोशिका सम्बन्धी खोज गरेर शरीरलाई सो आक्रमणबाट कसरी जोगाइन्छ भन्ने प्रतिक्रियामा गहिरो अध्ययन गरेकाले चाहिँ उनलाई चिकित्सा शास्त्रतर्फको नोबेल प्राइज पाएका थिए। त्यस्तै अर्को भनेको अर्थशास्त्रतर्फ है। अर्थशास्त्रतर्फ पनि तीनजनाले पाए। को कोले पाए त भन्दाखेरि चाहिँ जोएल मोकिर अमेरिका, फिलिप अगिएन बेलायत, त्यस्तै पिटर होबिट अमेरिका होइन। प्राविधिक प्रगति मार्फत दिगो विकास पूर्वाधार पहिचान र सृजनशील विनाश मार्फत के अरे विनाश मार्फत दिगो विकास सिद्धान्तका लागि भनेर चाहिँ उहाँलाई चाहिँ अर्थशास्त्रतर्फको नोबेल प्राइज दिइएको थियो है त। ल, नोबेल प्राइजको बारेमा यति नै थियो, यो याद गर्नुहोस्। छोटो र मिठो भिडियो बनाइएको छ। धन्यवाद तपाईँहरूलाई। अरू भिडियोहरू पनि छ मेरो च्यानलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ, जिकेको अरू अरू छ है त। Thank you.